हाम्रा माननीय म भन्नै पर्छ, छिरिङ लामुले अध्यक्षज्यू कसैले केही नगरेको एउटा योजना मलाई दिनुहोस्, कसैलाई नबनेको दिनुहोस्, मैले 90 लाख रुपियाँ उहाँले हाल्नुभयो। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, जो कि यो तातोपानी गाउँपालिका वडा नम्बर 4 ले त्यो गिरिदह सम्बन्धित गरेका विभिन्न गतिविधिमा यहाँहरूको उल्लेखनीय सहयोग र समर्थन र उपस्थिति भएको छ। यसको लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तर अर्कातर्फ हामी यो तातोपानी गाउँपालिका निर्वाचित, हाम्रो टिम निर्वाचित भइसकेपछि अब यो तातोपानी गाउँपालिका नभएर जुम्ला जिल्लाकै एउटा ताल, त्यो ताल उजेलमा परेको ताललाई कसरी बाहिर ल्याउन सकिन्छ भनेर हामी तातोपानी गाउँपालिकाको सिङ्गो टिम लाग्यौँ। लाग्ने क्रममा हामी धेरै अगाडि बढिसकेको अवस्था छ। तर त्यो जब फुलचाउनेभन्दा उता पनि हामीले भौतिक पूर्वाधारहरू करिब करिब अन्तिम अब यो अहिलेको ठेक्काबाट हामी गर्छौँ। त्योभन्दा तलतिरको पनि यो के अरे यो भलखोलाभन्दाको यतातिर पनि हामीले हरेक किसिमका गतिविधि गरिरहेका छौँ। तर बिचमा वन क्षेत्र पर्यो, त्यो वन क्षेत्रभित्र वातावरणीय मूल्याङ्कन अथोरिटी अथवा त्यो अथोरिटी नपाएसम्म हामी त्यो कार्यक्रम गर्न नसक्ने, त्यो बाटो करिब करिब 7 किलोमिटर त्यो बाटो नभएसम्म गिरिदह जाने पर्यटकहरू जान नसक्ने र अलिकति गाह्रो महसुस हुने भएको कारणले गर्दा त्यो वातावरणीय मूल्याङ्कन कारणले मात्रै हामी बिचमा रोकिएका छौँ, आर्थिकको कारणले होइन।
नमस्कार, कहाँ बोल्नुभयो? अनि जुम्ला आउनुभएको? ए, त्यही त, कहिले साँझ पुग्नुहुन्छ? ए होइन, त्यही त, अब तपाईँले त्यहाँ कुरा भनिदिइरहेको छु म। भोलि आउनु, आज आउनु भने भोलि 8 बजी एउटा दुई दुईवटा कार्यालय, त्यसपछि कार्यालय
हामी गर्न तयार छौँ। सङ्घीय सरकार, प्रदेश सरकारमा अनुरोध गर्छौँ, यदि त्यो सकिएन भने गाउँपालिकाको आफ्नै स्रोतबाट पनि हामी त्यो बाटो निर्माण गर्न सक्छौँ।
त्यही गर्नुपर्छ।
तर त्यस कारणले गर्दाखेरि हाम्रो डेपुसा पनि यहीँ हुनुहुन्छ, कहाँ कसरी हुन्छ यसलाई जति सक्यो छिटो यसलाई अगाडि बढायौँ र हामीले यही वर्षभित्र
त्यो 8-9 बजेपछि के कार्यालय तपाईँ पछि गर्नुपर्छ कि 8 बजे गर्नुपर्छ कि कार्यालय सुनेपछि गर्नुपर्छ होइन, कि 8 बजेबाट गर्नुपर्छ, के गर्ने?
त्यहाँसम्म बाटो पुर्याउन पायौँ भने हाम्रो पर्यटन वर्ष हामीले जो आज घोषणा गरेका छौँ यो सफल हुनेछ।
आउनुहोस्, बादमा फोन कल गर्नुहोस् न।
अर्कातर्फ केही तातोपानी गाउँपालिका लागिरहेको अवस्थामा यही गतिविधिमा जब डिपिआर बनेको छ, गिरिदहमा गएर गिरिदहमा धर्मशाला बनाइएको छ, गिरिदहमा लिएर गिरिदहको नाप जाँच भइरहेको छ, त्यसको भुक्तानी गर्नु बाँकी छ, अख्तियारबाट छिटिकाउँछ।
हिजो सुनेको थियो।
जब यहाँ बाटो बनिरहेको छ, अब त्यहाँ जानलाई मोटर बाटो बन्दैछ, मोटर बाटो सुरुवातै गरेको छैन, यहाँ मुद्दा आउँछ, कसरी काम गर्ने?
हेलो
भर्खरै अख्तियार टिम आएर गएको छ।
हेलो हेलो
तातोपानी गाउँपालिका अवधि इच्छा छ कि अथवा रिस हो कि आवेश हो कि अथवा अनि गलती गरेको कारणले हो, गलत गरे त भोलि कारबाही भोगौँला, होइन भने जो तातोपानी गाउँपालिका एउटा हुटुटी गरेर एउटा लागिरहेको टिमलाई ठाउँ ठाउँबाट यो पनि एउटा युद्ध गरेर यो तातोपानी गाउँपालिकाले कसरी बदनाम गर्न सकिन्छ भने प्रत्येक वर्ष 20-22वटा अख्तियारका मुद्दाहरू आउँछ।
हजुर हजुर, ए ल हस्।
हाम्रा कर्मचारी साथीहरू त्यतातिर सामना गर्नुपर्छ, त्यस डकुमेन्टतिर लाग्नुपर्छ। अझ हामी बढ्ने अलिकति ब्याक हुने र हाम्रा कर्मचारी साथीहरू जनप्रतिनिधिहरूले केही गरौँ भने पनि अलिकति मुटु कमाएको अवस्था छ, तर गल्ती त छैन। अहिलेसम्म हामी कार्यकाल भएको 3 वर्ष अनुसारले गरेको 62वटा मुद्दा हामीले सामना गऱ्यौँ। एउटा मुद्दा पनि विशेष अदालतमा पुग्न पाएन, त्यो तामिलमा भटाभट जान्छ, हाल्छन्, दुःख दिन्छन्, तामिलमा जान्छन्। तर त्यो नभइकन हामीले आफ्नो तह तब्काबाट सहयोग गरिदियौँ भने आज नन्दप्रसाद चौलागाई उमर रोकाएको टिम छ, निर्वाचित जनप्रतिनिधि हुन्छ, उहाँहरूले भाइरोको गर्ने होइन, तिलाको गर्ने होइन, चन्नाथको विकास गर्ने होइन, यही तातोपानी गाउँपालिकाको गर्ने हो। भोलि यहाँहरू पनि यही हाम्रै ठाउँमा तपाईँहरू भोलि आउनुहुन्छ। अहिले हामीले केही सहज भइदियो भने त, केही गऱ्यो भने त भोलि बिहान तपाईँलाई नै सहज हुन्छ नि। एउटा उपभोक्ता समितिमा अध्यक्ष नभएको कारणले राजनीतिक कुरा गरेर ढङ्गले दुःख दिने नियतले जो अख्तियारमा मुद्दा हालेको क्रम छ, यसलाई यहाँहरू सम्पूर्णले, यहाँ मैले यहाँहरूले हाल्नुभयो भनेको होइन, तर यहाँहरूको सहायता सहयोगलाई त्यस्ता मान्छेलाई अलिकति उसलाई आत्मबल घटाउनेतिर यहाँहरू सम्पूर्ण लगाइदिनु हुनेछ भने म अनुरोध गर्छु। अर्कातर्फ हामीले हाम्रा माननीय म भन्नै पर्छ, छिरिङ लामुले अध्यक्षज्यू कसैले केही नगरेको एउटा योजना मलाई दिनुहोस्, कसैलाई नबनेको दिनुहोस्, मैले 90 लाख रुपियाँ उहाँले हाल्नुभयो, उहाँलाई विशेष धन्यवाद छ। सदन सहरी विकासबाट 90 लाख रुपियाँ हाकु पुललाई र यो जिल्लाको सभा हल लागि दुईवटा कर्णाली प्रदेशकै एउटा दुईवटा हल मात्रै बहुभाषी योजनामा जान्छन् भनेर त्यतिसम्म प्रयास गरेर अर्थ मन्त्रालयमा गइसकेको अहिले त्यो अट्किएको अवस्था छ। आयो न त्यही कार्यालयले डोलीले त बनायो डिपिआर त तयार छ। त्यति भइसकेपछि हाम्रो प्रदेश माननीय यहीँ हुनुहुन्छ, उहाँले आफै फोन गरेर ए अध्यक्ष के त्यो हाँकु पुलको के भइरहेको छ, मैले त किन म सदर सहरी विकास अर्थ मन्त्रालय मात्रै गइरहेको छ, अब त्यो त्यहाँतिर प्रक्रियामा हामी जानुपर्छ भने हामी पटक पटक अध्यक्ष हामी हिँडिरहेको अवस्था छ। तर उहाँले आफै के छ अवस्था भन्दाखेरि यस्तो यस्तो समस्या छ भन्दाखेरि ल त्यसो भएपछि कहाँ छ डोलीमा, आफै डोलीमा जानुभयो, आफै त्यो डिपिआरको लागि मागिरहेको छ, आफै अलिकति उहाँकै नजिकको यहाँको एकदमै घनिष्ठ मन्त्रीज्यू हुनुहुन्छ प्रकाश मान सिंह, र म गएर म त्यो फाइल लिएर उहाँ काठमाडौँमा जानुभएको छ।
के हो हजुर? ए त्यसलाई भने म अहिले बोलाउँछु, कार्यक्रममा छु, कार्यक्रममा छु, अलिकति पछि।
गएर त्यो बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। अहिले एकातर्फ उहाँ लागिरहनु भएको छ। वडा गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, उपाध्यक्ष त हाम्रो काम, हाम्रो जिम्मेवारी त्यही हो, हामीले गर्नुपर्ने त्यो गरिरहेका छौँ। तर यति भन्दा हुँदै पनि हामीले विभिन्न किसिमका माननीयज्यूहरू, यहाँका राजनीतिक दलहरू, यहाँका समन्वय प्रमुख, हामीले पटक पटक समन्वय सहकार्य जतिखेर पनि उहाँहरूले समन्वय सहकार्य गरेर हामीलाई राय सल्लाह दिने। अब हामीले बरु गाउँ हामी।